मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज पनि मैले तपाईहरुलाई अण्डा अम्लेट कसरी बनाउने भनेर रेसिपी लिएर आएको छु। तपाईलाई अण्डा अम्लेट बनाउन आउँदैन भने यो भिडियो पुरै हेरेर साथ दिन सक्नुहुनेछ। तपाईले अण्डाको परिकार मध्ये अम्लेट धेरै पटक बनाएर खानुभएको होला यदि तपाई ननभेज हुनुहुन्छ भने। तर तपाईले सधैँ एकै किसिमको अम्लेट खाँदा खाँदा जिब्रोले नयाँ स्वाद पनि खोजेको हुन सक्छ। त्यसैले आज हामी तपाईलाई नयाँ स्वादको अम्लेट कसरी बनाउने भनेर सिकाउँदैछौँ। लागौँ है त त्यसलाई चाहिने सामग्रीहरूतर्फ। चारवटा अण्डा फुटाएर राम्ररी घोल्ने, काटेको एउटा प्याज, काटेको हरियो खुर्सानी, काटेको टमाटर, नुन, बेसार, रातो धुलो खुर्सानी, जिराको धुलो, तेल। यति सामग्री भएपछि अब तपाईले स्वादिष्ट अण्डाको अम्लेट बनाउन सक्नुहुनेछ। लागौँ है त विधितर्फ। सबैभन्दा पहिला एउटा कचौरामा चारवटा अण्डालाई फुटाएर राम्ररी घोल्नुहोस्। अनि त्यसमा अब अघि काटेर राखेको प्याज, हरियो खुर्सानी, टमाटर, नुन, बेसार, जिराको धुलो, धुलो खुर्सानी र हरियो धनियाँलाई टुक्रा पारेर त्यस अण्डासँग राम्ररी चम्चाले फिट्नुहोस्। त्यसपछि ग्यास अन गरेर तेल तताउनुहोस्। तेल तातेपछि अब त्यसमा अघि घोलेर तयार पारेको अण्डाको मिश्रणलाई चाहिँ मध्यम तापमा पकाउनुहोस्। हल्का एक साइड पाकेपछि फेरि अर्को साइड पनि फर्काउनुहोस्। यसरी तयार भयो, हेर्नुहोस् त स्वादिष्ट अम्लेट। तपाईलाई पनि हेर्दै खाउँ खाउँ लाग्यो होला हैन त? तपाईलाई पनि अम्लेट बनाएर नयाँ स्वादको खान मन छ भने हाम्रो रेसिपीलाई फलो गर्न सक्नुहुनेछ। तपाईले बनाएर खाँदा हामीले जस्तै स्वादिष्ट बनाउन सक्नुभयो भएन कमेन्ट गर्नुहोस् है। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारहरू सधैँ हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई पनि दबाउनुहोस्।